Nickel surface of work function, this one 5.1 electron volt is exposed to the light of wavelength this one. भनेको निकेल सर्फेस होला एउटा, निकेल सर्फेस भनेको कुनै एउटा म मानौँ। ओके, यसलाई मैले ओके निकेल सर्फेस हामीलाई दिएको छ। कुनै एउटा सर्फेस यो भयो, यो सर्फेस यहाँ चाहिँ लाइट इन्टेन्सिटी यसरी आएको छ, लाइट आएको छ, लाइटको वेभलेन्थ चाहिँ यहाँ दिएको छ 335 नानोमिटर। लाइट एक्सपोज गरिसकेपछि यहाँबाट त के हुन्छ त, इलेक्ट्रोनहरू निस्किन्छ बाहिर, यसरी यसरी इलेक्ट्रोनहरू बाहिर निस्किन्छ। यहाँ यसको वर्क फङ्सन पनि दिएको छ। वर्क फङ्सन भनेको 3.5 इलेक्ट्रोन सरी 5.1 इलेक्ट्रोन भोल्ट भनेको छ। यसको 5.1 इलेक्ट्रोन भोल्ट पनि दिएको छ यसको। ओके, यहाँ मैले यसो गरेँ, यसलाई इरेज गर्न खोजेको मैले। 5.1 electron volt. Okay, 5.1 electron volt यसको वर्क फङ्सन छ। त्यहाँबाट लाइट एक्सपोज गरियो। What is the maximum speed of electron emitted from the surface? चाहिँ यहाँबाट आएको इलेक्ट्रोनको स्पिड कति छ, भेलोसिटी कति छ भनेर सोधेको। यसले के भन्यो भने एउटा लाइट, सर्टेन लाइटलाई निकेलको सर्फेसमा एक्सपोज गराइयो, एक्सपोज गराइसकेपछि त्यहाँबाट इलेक्ट्रोन निस्किन्छ र इलेक्ट्रोन निस्किन्छ भने इलेक्ट्रोनको भेलोसिटी कति हो, अनि निकेलको वर्क फङ्सन पनि दिएको छ। अब हेरौँ, निकेल हेज वर्क फङ्सन भनेपछि यो वर्क फङ्सन निकाल्ने फर्मुला हाम्रो हेरौँ। वर्क फङ्सन भनेको हाम्रो लागि कति छ? ओके, वर्क फङ्सन फाइ भनेको 5.1 इलेक्ट्रोन भोल्ट। यसलाई हामीले नर्मल्ली एसआई युनिटमा कन्भर्ट गर्ने हो भने 5.1 इन्टु इलेक्ट्रोन भनेको 1.6, इलेक्ट्रोन भनेको 1.6, इलेक्ट्रोन भनेको हाम्रो 1.6 into 10 to the power minus 19। अब यति गरेपछि जुल भयो। यसलाई मैले कन्भर्ट गरेँ भने जुलमा 5.1 into okay 5.1 into 1.6 into 10 to the power minus 19 ल गऱ्यो भने यसको भ्यालु आयो 8.16 19 जुल। अब त्यसपछि हामीलाई to the light of wavelength भनेको छ, वेभलेन्थ अफ लाइट पनि दिएको छ 235 नानोमिटर भनेको 235 into 10 to the power minus 9 meter। अनि maximum speed of the electron कति हुन्छ भनेर सोध्यो। Maximum speed of the electron v भनेको what? अब हामीलाई निकेल सर्फेसमा भनेपछि यो फोटो इलेक्ट्रिक इफेक्टसँग रिलेटेड क्वेसन हो। फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्थ्यो भने हामीले के भनेर पढेको थियौँ भने फोटो इलेक्ट्रिक इफेक्टमा यदि कुनै सर्टेन इन्टेन्सिटीको लाइट एनर्जीलाई ल्याएर हामीले यहाँ एक्सपोज गर्यो भने लाइट एनर्जी दुई भागमा डिभाइड हुन्छ। एउटा लाइटको एनर्जीले एउटा चाहिँ इलेक्ट्रोन सर्फेसबाट निकाल्न युज हुन्छ, त्यसलाई हामी वर्क फङ्सन भन्छौँ। यो चाहिँ सर्फेसले एब्जर्ब गर्ने एनर्जी, यसले चाहिँ के गर्छ त काइनेटिक एनर्जी बढाउने, काइनेटिक एनर्जी भनेपछि यसले चाहिँ के गर्छ भेलोसिटी बढाउँछ। भनेको लाइटको इन्टेन्सिटी दुई भागमा डिभाइड भयो, लाइटको एनर्जी एउटा सर्फेसले एब्जर्ब गर्यो, अर्को काइनेटिक एनर्जीको लागि युज भयो। अब हामीलाई यहाँ के दिएको छ भने लाइटको एनर्जी दिया छैन, लाइटको एनर्जी हामीले यहाँ निकाल्न सक्छौँ। अब हामीले यहाँ माथिबाट के भनौँ भने पहिला यो कन्डिसनलाई लेखौँ, कण्ठ गर्ने त्यतापट्टि उ गर्नु भन्दा नि सामान्य रूपमा फर्मुला युज गर्न सिकौँ। From photo electric effect, Electric effect. Photo electric इफेक्टबाट हेऱ्यो भने हामीले ई भनेको फाइ प्लस इके भनेर भन्छौँ। सामान्य इक्वेसन। ई भनेको एचएफ है, एचएफ भनेर भन्छौँ हामी। एचएफ भनेको एनर्जी, लाइट एनर्जी। यो फाइ भनेको हामीलाई थाहा छँदैछ, यो भ्यालु पनि राखिदिउँला अहिले त्यतिकै छोडौँ। काइनेटिक इनर्जी भनेको हाफ एम भी स्क्वायर, यो मास अफ इलेक्ट्रोन, यो भने भेलोसिटी अफ इलेक्ट्रोन। अब एच भनेको एचको भ्यालु थाहा छ, त्यो राखिदिउँ है त। एचको भ्यालु थाहा छ भने एचको भ्यालु हामी यहाँ राखिदिन्छौँ। एचको भ्यालु कति हुन्छ? 6.62 into 10 to the power minus 34 हुन्छ होला। हो, त्यो एचको भ्यालु नै राखिदिउँ। एचको भ्यालु राखिदिने हो भने 6.62 into 10 to the power minus 34 भयो। अनि एफ भनेको हामीलाई त फ्रिक्वेन्सी थाहा छैन, हामीलाई त के भन्ने थाहा छ भने V equal to lambda F भन्ने थाहा छ भने फ्रिक्वेन्सी भनेको भी बाई एफ। लाइट भएको कारणले भेलोसिटी अफ लाइट भनेको 3 सी हुन्छ। सी भनेको 3 into 10 to the power 8। Frequency हो, फ्रिक्वेन्सी भन्दा नि फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा हुन्छ। भी बाई ल्याम्डा, भी भने भेलोसिटी अफ लाइट भने सी बाई ल्याम्डा, सी भनेको 3 into 10 to the power 8 भयो। ल्याम्डा भनेको हामीलाई 235 into 10 to the power minus 9 भइहाल्यो। Is equal to यो वर्क फङ्सन भनेको 8.16, 8.1, ए सरी, भनेको हाम्रो फाइ भनेको 8.16 भनेर दिएर छ है। ओके, यो मिस्टेक भएछ, यसलाई यसो गरौँ, यो 8.16 into 10 to the power minus 19, 8.16 into 10 to the power minus 19 plus half MV स्क्वायरै राखौँ न एकछिन यसमा। ल, अब यसलाई अलि सजिलो बनाइदिउँ। यो हाफ एमबी स्क्वायरलाई एकतिर राखौँ, अर्कोलाई अर्कोतिर राखौँ। यसलाई मैले हाफ एमभी स्क्वायर नै राख्ने, हाफ एमभी स्क्वायर नै राख्ने भने अब मैले यसलाई यहाँ लगिदिँदाखेरि यो 6.62 हाफ एमभी स्क्वायरलाई एकतिर राखेर अर्कोलाई अर्कोतिर राख्दाखेरि क्यालकुलेसन के भयो भने 6.62 into 10 to the power minus 34 into 3 into 10 to the power 8 त्यो माथिको भयो, divide by 235 into 10 to the power minus 9 divide यो आएपछि यो भ्यालु भनेको 8.45, 8.45 into 10 to the power minus 19, यो उता लाँदाखेरि minus 8.16 into 10 to the power minus 19 छ। अब त्यसो भने मेरो 8.45बाट 8.16 घटाइदिए भइहाल्यो नि, minus 8.16 into 10 to the power minus 19। ल, यो घटाइदिने हो भने 2.9 आयो। Half MV square is equal to 2.91 into 10 to the power minus 20 आयो। अब मलाई चाहिँ यहाँ त भी हो नि त होइन, भी स्क्वायर निकालौँ। भी स्क्वायर भनेको 2 into 2.91 into 10 to the power minus 20 divide by mass of electron. Mass of electron भनेको हाम्रो divide by M, mass of electron भनेको 9.1 into 10 to the power minus 31, mass of electron यति आयो। अब यसलाई के गरौँ भने 2.9 into 2, 2 into 2.91 into 10 to power minus 20 divide by 9.1 into 10 to the power minus 31 गऱ्यो भने भी स्क्वायर भनेको 10 to 2 6.39 into 10 to the power यो भनेको कति आयो त 6.39 into 10 to the power 10 आयो भने यहाँबाट भी निकाल्नु पर्यो भने यसलाई हामीले के गर्छौँ भने 2.5 into 2.5 into 10 to the power 5 3 नै लेख्नु, 2.53 into 10 to the power कति आयो भने 1 2 3 4 5, 5 meter per second. Hence the required speed of electron is 2.53 into 10 to the power 5 meter per second.